Guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcements 2M। साथीहरू, एउटा वाणिज्य बैंकले धेरै सङ्ख्यामा जब भेकेन्सी खुलाएको छ, जसमा हजुर थोरै पढ्नुभएको छ अनि कुनै प्रकारको अनुभव छैन भने पनि अप्लाई गरेर एउटा राम्रो खालको प्राइभेट ब्याङ्क जब पाउन सक्नुहुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि एउटा कुरा सुरुमा हजुरहरूलाई भन्न चाहन्छु हैन, राष्ट्रिय वाणिज्य बैंक र वाणिज्य बैंक भन्नु फरक कुरा हो। राष्ट्रिय वाणिज्य बैंक भनेको एउटा सरकारी स्वामित्व भएको एउटा संस्थाको नाम हो र वाणिज्य बैंक भनेको कभरको सबै बैंकहरूलाई वाणिज्य बैंक भनिन्छ। यो भ्याकेन्सी भनेको एउटा कुनै कमर्सियल प्राइभेट बैंकको भ्याकेन्सी हो। यसमा बैंक को नाम चाहिँ खुलाइएको छैन, किनकि अहिले धेरै प्रायःजसो कमर्सियल ब्याङ्कहरूले नाम खुलाउँदैन भ्याकेन्सीमा, किनकि त्यसमा त धेरै कम्पिटिसन, धेरैजनाले फर्म भर्ने गर्छ। त्यही भएर र नाम नखुलाएर चाहिँ हैन थम्बनेलमा कुन राख्नु भनेर चाहिँ यत्तिकै हैन राष्ट्रिय वाणिज्य बैंकको नाम चाहिँ थम्बनेलमा राखिएको हो। त्यसको लागि माइन्ड नगर्नुहोला। यो भ्याकेन्सीलाई पोजिटिभ वेमा लिनुहोस्। फर्म भर्नलाई मात्र 6 दिन टाइम छ, सबैजना हजुर फर्म भर्नुहोला। यो पोस्ट हेर्न सक्नुहुन्छ, ट्रेनी असिस्टेन्टको लागि देशैभरिको लागि चाहिँ भ्याकेन्सी खुलाएको छ। नम्बर अफ भ्याकेन्सी फ्युमा माग गरेको छ, नम्बर तोकिएको छैन, धेरैजनाको लागि छ, देशैभरिको लागि छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। र यसमा हजुरले फर्म भर्नको लागि एटलिस्ट इन्टरमिडिएट लेभल है, हजुरले मिनिमम +2 कम्प्लिट गरेको हुनुपर्छ र मिनिमम सिजिपिए वा डिभिजन भन्ने हो भने सेकेन्ड डिभिजन ल्याएको हुनुपर्छ है। र हजुरको एज भनेको 35 वर्ष ननागेको हुनुपर्छ लास्ट डेटसम्म। 35 वर्ष भित्रको एज छ भने हजुर फर्म भर्न सक्नुहुन्छ। र ओन्ली आउटसाइड भेली ब्रान्चेसहरूको लागि, यो काठमाडौँ भेलीभन्दा बाहिर ब्रान्चेसहरू लगभग देशैभरिको लागि भ्याकेन्सी छ। र ह्याभिङ बेसिक कम्प्युटर नलेज भनेको छ, must be fluent in Nepal English language into both written and spoken, एकदम लगभग आउनुपर्छ हैन। र हजुरले यसमा फर्म भर्दै हुनुहुन्छ भने कुन कुन डकुमेन्ट चाहिन्छ भन्दाखेरि भनेछ candidate must upload the scan copies of following documents. Application letter हुनुपर्छ, जब एप्लिकेसन यसलाई भन्न सक्नुहुन्छ। अपडेटेड सिभी, नयाँ सिभी हुनुपर्छ है, भर्खर बनाएको सिभी, र हजुरको पिपी साइजको फोटो, मार्कसिट भयो हैन, मार्कसिट, र त्यसपछि सिटिजनको नागरिकताको त्यसमा स्क्यान कपी राख्नुहोला। र यसमा फर्म भर्नको लागि भनेको छ, हजुरले अब संस्थाको नाम खुलाएको छैन भने हजुरले रोलिङ नेक्ससको वेबसाइटमा गएर त्यहाँबाट यो भ्याकेन्सी खोजेर हजुरले अनलाइन आफ्नै मोबाइलबाट हजुरले फर्म भर्न सक्नुहुन्छ। यो रोलिङ नेक्ससको वेबसाइटमा यो भ्याकेन्सी राखेको छ, त्यहाँबाट हजुरले अनलाइन फर्म भर्न सक्नुहुन्छ। या हजुरलाई अनलाइन फर्म भर्न गाह्रो भइरहेछ भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हामी सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।